यो पहिलाका राक्षसका आत्माहरू चाहिँ अहिले सत्तामा छन् धेरै। ती राक्षसका आत्माहरूलाई दैवी शक्ति जगाएर हामीले विस्थापित गर्नुपर्छ र यिनीहरूलाई दण्डको सजाय दिनै पर्छ।
बाँधो भनेको नि मैले जस्तो भनौँ न, नेपाल भनेको तपाईँको अघि नै मैले भने नि, उनीहरूले भन्छ के अरे अन्धविश्वासको देश, रूढिवादीको देश भन्छ। अनि त्यही अमेरिका भन्ने जुन विश्वको चन्द्रमामा पुगिसक्यो, मङ्गलमा पुग्ने तयारी गर्दैछ भन्छ, अनि हाम्रो नेपालमा आँखा लगाएर हामीलाई नै यहाँ गिरोमा किन ढल्किन्छ?
मेन कुरो के छ भनेदेखि भौतिक रूपबाट उनीहरूले केही बाहिरी विकास भयो, उनीहरूको प्राकृतिक स्रोत साधन छ, खनिज जम्मै केही पनि छैन, सिद्धिसक्यो, खोक्रो छ। र नेपाल एउटा संस्कृतिले एउटा धनी यो एउटा राष्ट्र हो के, राष्ट्र बन्नलाई कल्चरले राष्ट्र बन्छ। धेरै कुराहरूमध्ये एउटा कल्चर, तर पश्चिमाहरूको कल्चर छैन, they are very poor by culture, होइन। त्यो भएको एउटा कुरा त्यो। अर्को कुरो के हो भने यो शक्ति सम्पन्न राष्ट्रहरूले नेपालमा हस्तक्षेप गरेर उत्तर र दक्षिणतिर चाहिँ आफ्नो एउटा आफ्नो चाहिँ एउटा
स्वार्थपूर्ति
होइन, हजुरको यो कुरा चाहिँ सही होला, तर नेपालको यदि धरातल हेर्ने हो भने विश्वको मानचित्रमा नेपालको अंश एकदम सानो छ।
दबाब गर्ने।
यदि हाम्रो छिमेकी देश हेर्ने हो भने चाइना र भारतको अगाडिमा हामी केही होइनौँ, र पनि उनीहरू नेपालै खोजिरहेछ, यो सानो धरातलै खोजिरहेछ होइन। उनीहरूलाई आक्रमण गर्ने हो भनेर चन्द्रमा छ यार, मङ्गल ग्रह छ, फोको ग्रह छ, प्लेन उहाँहरूको मिनट मिनटमा यहाँ चाइना पुग्न सक्छ। यदि चाइनालाई आक्रमण गर्ने हो भने, एउटा चाइनाले नै एउटा दायाँ बायाँ आक्रमण गर्ने हो भने नेपालै नै खोजिरहेछ। यसको मूल टोटो आइरहेछ कि सर, यो के हो? सबैलाई नेपालै चाहिने कारण के हो?
नेपाल अहिले पूर्वी एसियामा यो अलिकति विषय तपाईँले पोलिटिकल प्रश्न गर्नुभयो होइन, केही मैले थाहा पाएको मेरो लागेको कुरो म भन्छु है। नेपाल चाहिँ अहिले यो पूर्वीय क्षेत्रमा, पूर्व
त्यहाँ गणतन्त्र भयो। जस्तो म रोल्पा जिल्लाकै कुरा गर्छु, त्यहाँ गणतन्त्र भयो।
गोलार्धमा नेपाल एउटा यस्तो देश हो जुन देशमा आज पश्चिमाहरूले राजनीतिक परिवर्तनको नाममा आज जुन परिवर्तन भएको छ यो बाहिरी शक्तिले गरेको रहेछ क्या।
कस्तो गणतन्त्र भयो? गाउँपालिकाको अध्यक्ष उही छ, उपाध्यक्ष उही छ, सदस्य उही छ, उसले आफ्नै कुर्सी लगाएको छ, डोजर खन्या छ, बजेटको काम छ, 10 लाखको काम, 1 करोडको काम 20 लाखमा काम गर्छ, बाँकी पैसा जेबमा हालेको छ।
जब भारतमा 12 बुँदे सम्झौता गर्यो, 12 बुँदे सम्झौता गरेर जब माओवादी सत्तामा ल्यायो, सांसद बनायो, हतियारधारी भनौँ त्यतिखेर आतङ्ककारी भन्दै थियो।
त्यही रहेछ गणतन्त्र भनेको। यो जुन यो नेवार जातिहरूले कार्यक्रम लिएर आएको छ, नेवारको मात्रै होइन यो धर्म संस्कृति, हामी नेपाली भाइ हामी सबैको यो धर्म संस्कृति भनेको हामीहरूको पुर्खौँ पुस्तादेखि सनातन चलिआएको धर्म हो।
राजा ज्ञानेन्द्र बिचमा आएको हो क्या, बिचको पात्र हो। नेपालमा डेमोक्रेसी थियो क्या, राजा संवैधानिक थियो। जुन संवैधानिक राजतन्त्र थियो त्यो संविधान अनुसार त्यो संविधानले राजपरिवारको पनि सुरक्षा भएन।
यसमा सबै जात जाति सबै हटाएका थियौँ हामीहरूले। आज नेवार जाति भिन्डो, दलित भिन्डो, के भिन्डो, के अरे जनजाति भिन्डो भनेर जुन राख्दाखेरि हामी घर घरमा भाइ भिन्न भिन्न जनजाति सबै झगडा गर्ने अवस्थामा पुर्याइदिएको यो।
यो जम्मै देशी विदेशी षड्यन्त्र भयो, पुरा दरबार समूह हत्या भयो, त्यसको कुनै सही अनुसन्धान पनि हुन सकेन है। सबै असंवैधानिक कदमबाट शाही आयोग भयो, असंवैधानिक कदमबाट राजा ज्ञानेन्द्रलाई हटायो, असंवैधानिक कदमबाट
अहिले उनीहरूले लोकतन्त्रमा